तपाईँले आफ्नो स्टोरी सम्झिनु भयो, आफ्नो स्टोरी कथा हेर्न पाएँ मैले भन्नुभएको छ। अनि सबैको आफ्नो स्टोरी कहानी हेर्न पाउँदा खुसी हुनुभएको छ र म पनि खुसी छु।
ओके, कस्तो लाग्यो हजुरलाई चाहिँ? अब हजुरको क्यारेक्टरको पनि एकदमै धेरै चर्चा भयो, धेरैजना रुँदै रुँदै निस्किनु भयो, कतिको रिलेट भयो स्टोरीले?
मलाई एकदमै लास्टसम्म पनि त्यो म मुभीमै थिएँ, त्यहीँ डुबेर। अनि आमा हामी त पहिल्यैदेखि थाहा थियो नि त, अनि बिपना दिदीसँग धेरै नजिक भयौँ, अनि त्यो आफ्नै आमा जस्तो लाग्दो रहेछ कि, पर्सनल्ली पनि धेरै नजिक भएको भएर अनि नहोस् त्यस्तो कसैलाई पनि जस्तो लाग्यो। एकदमै इमोसनल मोमेन्ट भयो।
ओके, धेरैजना रुँदै रुँदै निस्किनु भयो कि पलजी होइन? सो त्यो देख्दै गर्दाखेरि चाहिँ मन जित्यो भन्ने चाहिँ कतिको भयो?
तपाईँलाई कस्तो लाग्यो सबभन्दा पहिला?
एकदमै राम्रो लाग्यो, धेरै ठाउँमा रोयौँ हामी, तपाईँको एक्टिङले मन छोयो।
हजुर। सबै लगभग हाम्रो जति मुभी हेर्न आउनुभएको छ सबैले राम्रो छ भनिदिनु भएको छ, मन पऱ्यो, मेरै आफ्नो कहानी स्टोरी लाग्यो भन्नुभएको छ। अनि त्यही भएर म एकदम हामी चाहिँ सक्सेस भएको फिल भएको छ, हामी पास भयौँ। सबै चिज सबै क्यारेक्टरले मन छोएको छ, सबै चिज सिन प्रत्येक सिन बाई सिनले मन छोएको छ सबैलाई। त्यही नै हो। Thank you.
Okay, उषाजी अब धेरैको मन जितेर हलबाट भर्खर निस्किँदै हुनुहुन्छ, कस्तो लाग्यो दर्शकहरूको प्रतिक्रियाले कतिको हौसला बढाइरहेको छ तपाईँलाई?
म त एकदमै निशब्द छु, मलाई त्यस्तो धेरै बोल्न आइरहेको छैन। कति कुरा त बोली पनि सकेँ होइन, एउटै कति रिपिटेडली बोल्ने। मलाई चाहिँ यति धेरै एकैचोटि माया पाउँछु भनेर मैले सोचेको थिइनँ, किनकि मैले कामको सुरुवातहरू गर्दा पनि एकैचोटि सुरुमै धेरै माया पाएर सुरुवात भएको थिएन। बिस्तारै बिस्तारै काम गर्दै जाँदा मतलब कामले बोल्यो, तारिफ गर्दै जानुभयो, राम्रो भन्दै जानुभयो, बेटर कामहरू गर्दै गएँ होइन। तर ठुलो पर्दामै चाहिँ सुरुमै यस्तो धेरै राम्रो कामको प्रशंसा गरिदिनुहुन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ र नसोचेको कुरा भएपछि मान्छेलाई अझै कति टाइमसम्म चाहिँ बिलिभ लाग्दैन रहेछ। मलाई अहिले त्यस्तै भइरहेछ। बिहानदेखि हामी हलहरूमा गयौँ, अहिले सबै दर्शकहरूसँग बसेर फिल्म हेऱ्यौँ, एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ, एकदमै खुसी लागेको छ।
ओके, अब पलजीको आमा पनि आउनुभएको थियो, अघि हामीले थोरै कुराकानी पनि गरेका थियौँ, अनि त्यसपछि उहाँको आमा पनि आउनुभएको छ। सो आमासँगै हुनुहुन्थ्यो हजुरहरू भित्र?
होइन, मम्मीहरूसँग हेर्न अलिक गाह्रो हुन्छ हामीलाई भनेर हामी चाहिँ मम्मीको ग्याङलाई, टिमलाई, मम्मीहरूलाई चाहिँ साइडमा हामी अर्को ठाउँमा राखेर हामी चाहिँ लुकेर हेरेको थियौँ तिनजना
ए
मम्मीहरू चाहिँ एउटै रोमा हुनुहुन्थ्यो पछाडि।
हामी अगाडि थियौँ।
धेरै ठाउँमा रोएँ भनेर भन्नुभयो उहाँले, मैले छोरीलाई पनि एकदमै धेरै सम्झेँ भनेर भन्नुभयो। सो त्यही भएर पनि आमा अघि निस्किहाल्नु भयो होला होइन?
उहाँलाई बोल्न गाह्रो भएको छ बाबु, म घर जान्छु भनिसकेको थियो, फेरि रुम्ला म, फेरि के बिग्रेला भन्नुहुन्छ, त्यो हुन्छ हस् टेक्सी भनेर
तर गाह्रो हुँदो रहेछ है आमाहरूसँगै एउटै हलमा हुनुहुन्छ भनेर भन्दै गर्दा पनि त कता कता छुन्छ नि त।
हो नि। होइन, म त यस्तो, हामी त अब सुटिङ गरेको दिनदेखि नै आफ्नै आमा देखाएको थिएँ मैले विपिना ममलाई होइन, प्रदीप सरले मेरो बुवा देखाएको थिएँ। त्यो त हुन्छ नि, यहाँ मम्मीसँगै बसेर चाहिँ मुभी हेर्दाखेरि मात्रै मम्मी भएको फिल हुन्न कि हामीलाई प्रत्येक पाइला पाइलामा चाहिँ मेरो मम्मी हुनुहुन्छ अगाडि भन्ने फिल हुन्छ नि। त्यो एक्ट गर्दाखेरि हामी सुटिङ गर्दाखेरि अति नै आफ्नो आमा सम्झेर सबैजना रोइरहेको थियौँ, त्यही नै हो। हजुर,
तर कृष्णले साह्रै रुवाउनु भयो क्या जब सेकेन्ड हाफ लाग्यो होइन, त्यस पश्चात तपाईँको एक्टिङ, तपाईँले गर्नुभएको सङ्घर्ष, ओ my God, ठ्याक्कै एकदमै धेरै देखिएको छ क्या।
यसको लागि thank you तपाईँलाई। कृष्णको बाध्यता थियो एउटा, समय परिस्थितिले गर्दाखेरि चाहिँ आमासँग टाढा हुन परेको थियो, बुवासँग टाढा हुन परेको थियो कृष्णलाई। कृष्णलाई पनि माफ दिनु होला सबै दर्शकहरूलाई भन्न चाहन्छु, बाध्यताले गर्दाखेरि टाढा हुन परेको थियो कृष्ण।
ओके, अब तर राधा र कृष्णको माया चाहिँ सधैँ अमर हुँदो रहेछ है, त्यो देखियो नि।
हो, अन्तिमसम्म साथ दिने अमर।
एकदमै राम्रो नारीको परिभाषा तपाईँले पनि पाउनु भएको छ, एकदमै राम्रो क्यारेक्टर निभाउनु भएको छ। के भन्नुभयो दर्शकहरूले चाहिँ तपाईँलाई पर्सनल्ली?
त्यही भन्नु, एक दुईजना अडियन्सहरूले चाहिँ त्यस्तो गर्नु हुँदैन थियो भन्नुभयो होइन, अनि कतिजनाले चाहिँ बिचरा भन्नुभयो, माया लाग्यो लास्टमा भनेर भन्नुभयो। सो सबै सिचुएसनले गर्दाखेरि धेरै चिजहरू भएको छ, अनि बाध्यताले मान्छेलाई के के गराउँछ, सो त्यो चिजहरू अडियन्सहरूको प्रतिक्रिया देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो कि आफूले गर्न खोजेको कुरा चाहिँ गर्न सके जस्तो लागेको छ।
ओके, अब पलजीको कामलाई लिएर एकदमै धेरैले तारिफ गर्दै आइराख्नु भएको छ, धेरैले अब छिटै हेर्न पाओस् चलचित्र भनेर भन्ने धेरैजना हुनुहुन्थ्यो, आइ पनि सकेको छ। कतिको विश्वस्त हुनुहुन्छ पल दाई तपाईँ चाहिँ यो चलचित्रलाई लिएर?
यो मेरो मात्रै चलचित्र भएको भए चाहिँ म अलिकति विश्वास अलिक कम लाग्थ्यो होला या डर लाग्थ्यो होला, तर 3 करोड नेपालीको चलचित्र हो यो। अझ सबटाइटल भयो भने त संसारभरिकै आमा बुवा छोराछोरीको फिल्म हो यो होइन। यहाँ अब त्यही भएर हरेक कन्ट्रीको ल्याङ्ग्वेजमा फिल्म बन्ने हो भन्दा यो सबै संसारभरि चल्ने फिल्म हो। त्यही भएर म ढुक्क छु। प्रत्येक 3 करोड नेपालीको चलचित्र हो यो, उहाँहरू हेर्न आउनुहुन्छ, हेर्नुहुन्छ भन्ने मलाई एकदमै विश्वास छ। नेपालमा मात्रै होइन, हामी विदेशमा पनि लाग्दैछ।
आबाट हजुर, आबाट आकाश होइन रहेछ, आबाट आमा नै रहेछ है।
हजुर, आबाट आकाश रोजिन्छ कहिलेकाहीँ, तर आबाट आमा रोज्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, चलचित्र हेर्दै गर्दा साँच्चै तपाईँहरू तिनैजनालाई एउटै मात्रै प्रश्न सोध्छु, आँसु झऱ्यो नि है,
हाम्रो त पहिला पनि हेरिसकेको, हामीले दोस्रोचोटि हेर्दैछौँ। दोस्रोचोटि हेर्दा पनि हामीलाई छोइरहेको छ, हामी यसरी भक्कानिएर रोइरहेको छौँ। धेरै कुरा रिलेट हुन्छ, जस्तै पल्जीको पनि बहिनी विदेशमा हुनुहुन्छ, उषाको पनि बहिनी विदेशमा हुनुहुन्छ, मेरो दिदी पनि 9 वर्ष भयो अहिलेसम्म एकचोटि पनि घर आउनु भएको छैन। सो यो चिजहरू देख्दाखेरि चाहिँ केही बाध्यताले नै टाढा भएको हो जस्तो लाग्छ। अनि नराम्रो फिल हुन्छ। यस्तो चाहिँ मैले धेरैचोटि भनिसकेँ, यस्तो चाहिँ कसैलाई पनि नहोस् जस्तो लाग्छ।
के सम्झिनु भयो चलचित्र हेर्दै गर्दाखेरि? अब अघि फ्यामिलीको सबैको कुरा त भनिसक्नु भएको छ, सो के भन्नुहुन्छ?
सम्झिनु के सम्झिनु भयो कि के भन्ने?
अब के सम्झिनु भयो जस्तो चलचित्र हेर्दै गर्दाखेरि अब धेरैजनाको फ्यामिलीहरू बाहिर हुनुहुन्छ, रियल स्टोरी हो क्या यो त?
ए त्यही त, रियल त हो नि, हो त्यही हो, रियल स्टोरी हो। सबैजना सम्झेको त त्यही, अब कसैको पनि परिवारमा चाहिँ बिछोड नहोस्, सबैजना सँगै होउन्, मिलन होस् भन्ने लाग्छ, सम्झिन्छु भने त्यो चाहिँ। हस्, thank you.
ओके, भागदौड कतिको भइराखेको छ अन्तिममा सोधिहाल्यो।
भइरहेछ हजुर, भइरहेछ। दिनभरि आज हल भिजिटमा छौँ, अब भोलि फेरि अरू हलमा पनि जानु छ। पश्चिम नेपालदेखि पूर्वी नेपालसम्म सबैतिर एकदमै राम्रो राम्रो प्रतिक्रिया पाइरहेछौँ। एकदमै हलमा पनि उल्लेखनीय उपस्थिति छ। यसको लागि सम्पूर्ण नेपालभरिका दर्शकहरूलाई धन्यवाद छ।
ओके, राधाजी अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने अब सबैजनालाई थाहा भइ नै सकेको छ होला आजबाट हाम्रो फिल्म रिलिज भएको भनेर। सो कतिजनालाई थाहा छैन भने बुकिङ गरिहाल्नु होला, हाम्रो फिल्म हेरिदिनु होला। धेरै मेहनत गरेर राम्रो फिल्म बनेको छ। आज दर्शकहरूको प्रतिक्रिया सुन्दा राम्रो बनेको छ भन्नुभएको छ होइन। पल्जीले भने जस्तै यो 3 करोड नेपालीकै फिल्म हो, हाम्रो मात्रै होइन। अब त्यही भएर सबैजनाले एकचोटि चाहिँ आबाट आमा हेरिदिनु होला।
हस्, तपाईँहरूको टिमलाई नै एकदमै धेरै धेरै बेस्ट विसेस र 51 दिन मनाउन पाइयोस्, सँगै केक काट्न पाइयोस्।
Thank you, thank you,
एकदमै thank you so much, एकदमै best wishes.
Thank you, thank you, thank you.
thank you.